टि-पोडकास्टको बारेमा कसरी थाहा भयो?
मैले चाहिँ फर्स्टमा अब त्यही त हो नि, मोबाइल चलाइरहेको थिएँ। अनि त्यसपछि हाम्रो लक्ष्मण बा चाहिँ मेरो फ्रेन्ड हुनुहुन्छ कि, अनि त्यहाँ ठ्याक्क देखेको थिएँ, अनि गएर क्लिक गरेको, अनि हेरेको थिएँ। यसो हेर्दाखेरि एकदमै राम्रो लाग्यो कि त्यो समसामयिक विषयहरू उठाउने, अनि अब कलाकारहरूलाई एकदम सपोर्ट गर्ने टाइपको जस्तो लागेर अनि मैले हेरिरहेको थिएँ। अनि जस राम्रो लाग्यो हेर्दाखेरि त।
यस मोबाइलले नै खुसी लाग्यो जस हाम्रो अनलाइन फेसबुकमा हाम्रो गफ भइराखेको होइन, प्रत्यक्ष त आजै होइन, प्रविधिले जोडाइदिएको भनौँ न, समय त्यो बाँचेर।
मोबाइलले नै कनेक्ट गराएर। हजुर, फ्रेन्ड पनि हुनुहुन्छ।
यो मलाई जस्तो हिपहप अथवा र्‍याप, अब सागर सुनार भाइ भनौँ, जी भनौँ, जे
होइन, भाइ भन्दै हुन्छ होला, एकदम आत्मीय।
नेपालमा एकदमै नयाँ सङ्गीत जेनरा अथवा विधाको रूपमा लिन्छ।
एकदमै नै।
किन यो मन परेको त र्‍याप?
छन त दाइ, मैले सानैदेखिबाट गाउँमा, मेरो घर त उता नुवाकोट भयो। सानैदेखिबाट लोकगीतहरू सुनेर हुर्केको म। एक्कासी मलाई चाहिँ त्यो धेरै अगाडि सानैदेखिबाट मैले चाहिँ गीतहरू त सबै सुन्ने। मलाई चाहिँ एमो बुद्ध दाइ, रेस्ट इन पिस एमो बुद्ध भन्न चाहन्छु है। एमो बुद्ध दाइको अनिल एकेए एमो बुद्ध।
चाहिँ अनिल अधिकारी रहेछ।
हजुर, हजुर। उहाँको गीत सुनेको थिएँ। अनि उहाँको गीत चाहिँ कस्तो भने सोसियल इस्युको बारेमा हुने दाइ। अनि मैले जुन अगाडि वरिपरि देखेका कुराहरू पनि त्यस्तै छन् नि त, अब गाउँघरमा छुवाछुत छन्, अब पहिला पहिला रेपको केसहरू पनि धेरै छन्, अहिले पनि छन्, पहिला पनि थिए। त्यो कुराहरू देख्दाखेरि कति समाजका नराम्रो कुराहरू देखिरहेको हुन्थेँ। अनि एकदमै नराम्रो लाग्ने दाइ, समाजका विकृतिहरू देखेर। पहिल्यैदेखिबाट म एकदम फ्रस्ट्रेट थिएँ। मलाई समाजको बारेमा चाहिँ एकदमै चिन्ता लाग्ने दाइ, होइन, अब गाउँघरमा। अनि अब यो समाजमा नराम्रा कुराहरू त छन्, यो कुराहरू चाहिँ कसरी बोल्ने त हामीले? कोही सामु गएर बोल्दा कसैले सुन्ने भएनन्। यो मेरो मनको कुरा, वेदनाहरू चाहिँ मैले कहाँ पोख्न सक्छु भन्दाखेरि मैले ठ्याक्क त्यो अकस्मात हिपहप म्युजिकमा पाएँ दाइ। हिपहप, र्‍याप म्युजिक चाहिँ यस्तो रहेछ कि जुन म्युजिकले चाहिँ एउटा समाज एभोल्युसन गर्दै ल्याइरहेछ दाइ। जस्तै नेपालमा त नयाँ होला होइन, विदेशमा धेरै अगाडि तपाईँको काला जाति र गोरा जातिको जुन डिबेट भएको थियो नि, त्यसमा पनि हिपहप म्युजिकले चाहिँ त्यो समाजको त्यो जुन विकृति हटाउनलाई चाहिँ ठुलो मद्दत गरेको रहेछ कि। त्यहाँबाट चाहिँ ल यो चाहिँ समाजको बारेमा बोल्ने मेरो लागि मिल्यो क्या दाइ, त्यो गीत ठ्याक्कै मिल्यो हिपहप म्युजिक, अनि त्यहाँबाट सुरु भयो मेरो चाहिँ।
यो चाहिँ भाइले भनेकै अनुसार थोरै बुझ्दाखेरि चाहिँ अलिअलि कुरा चाहिँ 1920s र 40s को बिचमा जति पनि यो पोलिटिकल मुभमेन्टहरू, सिभिक राइट्सको मुभमेन्ट भयो, त्यो बेलामा लयात्मक ढङ्गले कविताहरू भन्ने चलन थियो। पछि त्यही फर्म डेभलप भएर 1970s मा आइसकेपछि जमैकन आर्टिस्टहरू जो अमेरिकामा बस्थे, त्यो काला जाति र गोरा जातिको बिचमा जुन विभेद भयो, त्यसपछि त्यहाँ के भयो भने 1960s ताका सिभिक राइट्स मुभमेन्ट थियो। त्यो बेलामा एउटा एक्ट आएको छ त्यहाँ। त्यो एक्टमा के आयो भने, एक्ट आउँदाखेरि काला जाति, अब आजकल त काला जाति पनि नभन्नु भने पिपल अफ कलर भन्छ है, शब्द पनि चेन्ज छ के। अनि त्यो बेलामा चाहिँ उहाँलाई के फिल भएछ भने, जति पनि पोलिसीहरू आए, त्यो चाहिँ त्यो color of people, different color पिपलहरूलाई न्याय नगर्ने खालको आयो। उहाँको सोसियल स्ट्रक्चरमा परिवर्तन नहुने, होइन? आएपछि उहाँलाई फिल भयो कि we are discriminated भनेर। त्यो डिस्क्रिमिनेसनलाई बुझेर उहाँले एउटा सेल्फ एक्सप्रेसन the art form भयो कि व्यक्त गर्ने, त्यो चाहिँ चार पाँचवटा फर्म छ। पहिला चाहिँ यो र्‍यापभन्दा अगाडि डिजेवाला थियो नि त, त्यो बी-बोइङ आउँछ, पछि बी-बोइङ आयो, डान्स आयो, अनि त्यो ग्राफिटी आयो। त्यो चाहिँ ब्ल्याक आर्ट मुभमेन्ट भनेर सुरु भएको हो कि र्‍यापको ग्लोबली हेर्दाखेरि, होइन? अनि त्यो पोइटिक र सेल्फ एक्सप्रेसनको कुरा आयो। अब नेपालमा चाहिँ करिब करिब 1990s भन्दा थियो आएको, अब यो टेलिभिजनको कार्टुनले कार्टुनहरू हो, होइन? पछि आएकै अब थुप्रै कलाकारहरू आए। यसको पृष्ठभूमि चाहिँ त्यो रहेछ। अनि यो चाहिँ हाम्रो पृष्ठभूमि मूलत विभेदलाई अन्त्य गर्नुपर्छ, एउटा भित्र भएको कुरालाई बाहिर निकाल्ने आर्टको डिफ्रेन्ट फर्म्स रहेछ क्या यो। अब यो कुरा हामीले गरिराख्दाखेरि चाहिँ सागर भाइलाई कुन चाहिँ त्यस्तो एउटा विभेद अथवा भनौँ न, होइन, यो कुरा त मलाई इन्जस्टिस भएको छ भन्ने कुन कुराले फिल गरेर यो फिल्डमा तपाईँ जम्प गर्नुभयो?
यो धेरै अगाडि कुरा हो दाइ, जुन कुरा चाहिँ मैले अगाडि भोगेको पनि छु के। अगाडिका पोडकास्टहरूमा पनि मैले भनेको छु होइन, जुन मन्दिरमा मलाई विभेद भयो नि, त्यो टाइपबाट चाहिँ म एकदम फ्रस्ट्रेट भएँ कि। अनि यो कुरा चाहिँ मैले अब मेरो समाजै त्यस्तो छ कि जुन समाजमा चाहिँ तल र माथिल्लो भन्ने जे कुरा पनि हेर्ने एउटा समाज छ नि त हाम्रो। त्यो मैले न समाजलाई भन्न सक्छु न घर परिवारलाई भन्न सक्छु होइन। यो कुरा चाहिँ मैले कहाँ व्यक्त गर्ने त यो कुराहरूलाई चाहिँ भनेर चाहिँ मैले राम्रो प्लेटफर्म चाहिँ हिपहप म्युजिक पाएँ दाइ होइन। अनि जुन मेरो मन्दिरमा चाहिँ तिमीहरू छिर्नै हुन्न भन्ने चाहिँ थियो दाइ होइन। जुन बेला चाहिँ म लगभग लगभग क्लास 8तिर पढ्थेँ होला दाइ, त्यो बेलातिर चाहिँ म के गर्थेँ भने 6 दिन स्कुल जान्थेँ, एक दिन चाहिँ मन्दिर सफा गर्थेँ दाइ। एक दिन मन्दिर सफा गर्थेँ, जुन हाम्रो घरभन्दा माथि महादेव र देवीको मन्दिर छ, त्यहाँ चाहिँ मैले सफा गर्थेँ। अनि त्यहाँ जाँदा चाहिँ भनौँ न मान्छे त नतोक, त्यहीँ हाम्रै गाउँको उहाँले चाहिँ यत्तिकै भगवान् छोएको भगवान् छुनु हुँदैन, मूर्ति छुनु हुँदैन, यो भगवान् तिमीहरूको होइन भनेर मलाई त्यो बेलामा भन्दा मलाई एकदम दिमागमा पऱ्यो दाइ। अनि त्यतिखेर मलाई के सोच आयो भने ल भगवान् त हाम्रो होइन कि क्या हो भन्ने टाइप पनि मलाई सोच आएको थियो दाइ त्यो बेलामा। अनि त्यस्तै कुराहरू अनि अब जस्तै बलात्कारहरू यस्तै यस्तै नराम्रा कुराहरूले चाहिँ मेरो दिमागमा परेको ल अब भएन, म र्‍याप हिपहप म्युजिकबाटै एउटा समाजलाई एउटा पोजिटिभ भाइब दिन्छु, समाजलाई एउटा मेसेज दिन्छु भनेर हिपहप म्युजिकमा ल्याएँ दाइ।
That's very good है। त्यसपछि अब लिखुबाट काठमाडौँको यात्रा सुरु भयो नि होइन?
एकदम दाइ। 71 सालमा महेन्द्र हायर सेकेन्डरी स्कुलबाट एसएलसी पास गरेँ। त्यसपछि एक वर्ष ग्याप भयो दाइ मेरो। अनि एक वर्ष ग्याप भएर म फेरि काठमाडौँ काम गर्न आएँ। अनि काम गर्न आइसकेपछि त्यो जुन ग्यापको बेलामा चाहिँ मैले काम गरेँ। अनि होइन फेरि पढ्नुपर्छ भनेर घरबाट यताबाट प्रेसर भयो। अनि मैले 71, 73, 75, 74, 75 सालतिर मैले +2 क्लियर गरेँ। अनि क्लियर गरेपछि चाहिँ मूर्ति काम गर्ने यस्ता कामहरू गर्न थालेँ। अनि त्यो गर्दा नि मैले हिपहप म्युजिकलाई चाहिँ छोडिनँ दाइ। यस 73 सालमा काठमाडौँ आएँ म।
लिखुमै बसेको भए त यो र्‍याप जुन अहिले तपाईँ दिइरहनुहुन्छ त्यसलाई त्यति ठाउँ दिन सकिन्थेन कि त्यो काठमाडौँ आउनुको कारण त्यही हो कि के हो?
होइन दाइ, मैले चाहिँ खासमा प्रपरली म म्युजिकै गर्छु, म हिपहप म्युजिकै गर्छु भनेर चाहिँ काठमाडौँ आएन। प्लस म पढ्नको लागि पनि आएँ अनि कामहरू गर्न पनि आएँ। अनि त्यो साथसाथै मैले हिपहप म्युजिकलाई पनि सँगै ल्याएँ कि। मैले हिपहप म्युजिकले चाहिँ मात्र मेरो उद्देश्य एउटै दाइ, मैले हिपहप म्युजिकले चाहिँ समाजमा परिवर्तन ल्याउनुपर्छ, समाजमा चाहिँ परिवर्तन ल्याउँछु म भन्ने चाहिँ मेरो जय पहिल्यैदेखिबाट उद्देश्य थियो कि। त्यसै गरी नै काठमाडौँ आइयो।
भनेपछि जुन जुन खालको घटना भयो त्यो घटना चाहिँ एउटा प्रेरणा रहेछ यो हिपहप अथवा र्‍याप सङ्गीत चुज गर्ने होइन? हजुर। अब यो विधा कम्प्लिट नयाँ हो नि त नेपालमा त 1997देखि आएको नयाँ हो। कस्तो खालको अब अहिले जति 5-7 वर्ष जति तपाईँले बिताउनु भयो, कस्तो खालको प्रतिक्रिया अथवा तपाईँको अडियन्सले बुझ्ने चाहिँ कसरी बुझिराख्नु भएको जस्तो लाग्छ?
अब दाइ मैले लगभग लगभग हिपहप म्युजिक गरेको 6 वर्ष भयो दाइ। 6 वर्षको बिचमा मैले हिपहप म्युजिकमा धेरै अनुभवहरू लिएँ होइन, अझै लिनु पनि छ, अझै गर्नु छ, सिक्नु छ। त्यो राम्रै प्रतिक्रिया आएको छ दाइ। अब मेरै वरिपरि हेर्दा पनि अब पहिला पहिला त अब ए र्‍याप गीत गाउने, यस्तो कपडा लाउने, यो लाउने, यो गर्ने भन्ने थियो नि त दाइ। र्‍याप गीत गाउँदा चाहिँ टप लाउनुपर्छ, ए कपडा यो कपाल बाल्नुपर्छ, ए हात हल्लाएर गर्नुपर्छ भन्ने चाहिँ मान्छेमा थियो। अहिले चाहिँ धेरै नै परिवर्तन आएको छ दाइ। मान्छे धेरै बुझ्ने नि भए होइन, एजुकेटेड भए। हिपहप म्युजिक नै हाम्रो समाजकै विधा रहेछ, एउटा पोइमकै एउटा पाटो रहेछ भन्ने सबैलाई भयो। र मैले चाहिँ जति पनि भेटेका मान्छेहरू जतिलाई भन्छु ए हिपहप म्युजिक त्यस्तो सबै म्युजिक एउटै हो है। अझ हिपहप म्युजिक भनेको त मेरो त म त चाहिँ हिपहप म्युजिक भनेकै एउटा समाज परिवर्तन गर्ने बाटो मान्छु क्या दाइ। त्यो कारणले पनि सबैजनाले मैले गाइरहेको अहिलेसम्म गीत गाएँ होइन, कति ठाउँमा स्टेज पर्फर्मेन्सहरू गरेँ, सबैले राम्रै प्रतिक्रिया आएको छ दाइ।
जस्तै अनि यो जुन सब यसमा हिपहप अथवा यो र्‍याप गाउनेमा चाहिँ शब्द चयनको ठुलो भूमिका आउँछ त्यो शब्दहरू चाहिँ कसरी खोज्ने?
एकदम।
त्यो पब्लिकले कतिपय शब्दहरू पब्लिकले सुन्न नसक्ने अथवा आम भाषा भन्न नसक्ने शब्द पनि व्यक्त गरिरहेको हुन्छ नि, सेल्फ एक्सप्रेसनको अधिकार दिएको हुनाले।
एकदमै। अधिकार
तर कहिलेकाहीँ हाम्रो सोसाइटीमा त्यो शब्दहरू अपाच्य होइन, सुपाच्य हुन नसक्ने हुन्छ नि, त्यो शब्द चयन कसरी गर्ने गरेछ?
अपाच्य। मैले चाहिँ दाइ यस्तो, मैले चाहिँ मैले जुन अगाडि यो जुन समाजमा देखेको कुराहरू मात्र बोलिरहेको छु अहिलेसम्म चाहिँ, जुन कुरा देखेको त्यही बोलियो।
अनि अब अपाच्य, अब नराम्रो शब्दहरू बोल्नै पर्छ भन्ने पनि छैन दाइ। शब्द चयन गर्दाखेरि हैन, समाजमा आफूले अब के हो भने दाइ, मैले गाएको गीतले चाहिँ समाजमा कस्तो प्रभाव पार्छ, समाजलाई कस्तो मेसेज दिन सकिन्छ जस्तो लाग्छ। अब आफ्नै मात्र खुसी हेरेर मात्र भएन नि त हैन, समाजलाई पनि आफूले बोलेको कुराले कस्तो प्रभाव पर्छ भन्ने पनि हुन्छ। र मेन कुरा चाहिँ दाइ आफूले के भोगेर आएछ भन्ने कुरामा पनि डिपेन्ड हुँदो रहेछ। अब सानैदेखिबाट आफूले के भोगेर आयो, अब जस्तै म गाउँघरमा हुर्केँ, मलाई त्यो जुन सानोमा म गाउँमा हुर्केको अनुभव मैले सहरबाट पाउँदिनँ के दाइ हैन। मैले जस्तै सहरमा मैले सानो जन्मिँदैदेखि नै मैले गाडीहरू, मोटर बाइकहरू, नयाँ टेक्नोलोजीहरू देखिनँ दाइ। मैले त गाउँमा जङ्गल देखेँ हैन, चराचुरुङ्गीहरू देखेँ, त्यस्ता प्रकृतिसँग रमेर आएको मान्छे हो नि त म हैन। अब आफूले जे अनुभव गर्यो, जे भोग्यो, त्यही कुरा चाहिँ आफूले अब देखाउने हो, गर्ने हो, त्यही नै हो दाइ।
होइन, त्यो मोस्टली त्यही नै इफेक्टिभ हुन्छ। जस्तो मैले जे कुरा भोगेको छु त्यो कुरा म बढी एक्सप्रेसन गर्न सक्छु।
सही हो दाइ।
मैले नभोगेको कुरा त मेरो त्यो आयातै तथा हुन्छ नि हो।
एकदमै। एकदमै। बनावटै भयो।
यो र्‍याप गीत गाउनेहरू अब इन्टरनेसनली पनि हेरौँ, नेसनली पनि त्यो खालको एउटा सङ्घर्ष, एउटा भुक्तभोगी भनौँ न, त्यसरी आएको मान्छेहरूले बढी एक्सप्रेसन गर्न सक्छ होइन। त्यहीँ पहिला सफल पनि भएको मान्छे अनि एक दुई दशकमा मिलियनेयर भएको पनि केस रहेछ युएसमा त।
धेरै छन्। धेरै छन्।
पछि मिलियनेयर भएको 1980s पछि त ग्लोबल फेनोमेनन भयो होइन। त्यसले गर्दाखेरि अब परिवर्तनको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो होइन। तर तपाईँको अनुभवमा कहाँनिर चाहिँ हाम्रो यो र्‍याप कल्चर चुकेको त नहो, तर जति हिसाबले अगाडि जानुपर्ने हो गएन? किनभने त्यहाँ केही वर्ष अगाडि चाहिँ एकदमै यसको थियो, तर आजकल मलाई थाहा छैन है, प्लिज टेल मी। अब यम बुद्धको कुराहरू होइन, उहाँको कति गीतहरू बाहिर आउन सकेन भन्ने पनि छ अनि त।
हजुर।
अनि यदि एउटा परिवर्तन खोजिरहेको, तर हाम्रो नेपालको ऱ्यापरहरूले चेन्जमा कन्ट्रिब्युसन गर्न सकेको पाइन्छ जस्तो लाग्छ?
यस्तो दाइ, जसरी पहिला यम बुद्ध दाइ हुँदाखेरि जसरी एउटा र्‍याप सिन, हिपहप म्युजिक जसरी माथि आएको थियो, अहिले त्यति आउन सकेको छैन। त्यो कुरा म पनि एक्सेप्ट गर्छु दाइ। म स्वयमै हिपहप आर्टिस्ट हो होइन। अनि त्यो बेलामा दाइले आफू मात्र नभइकन हिपहपलाई नै माथि लाने काम गर्नुभएको थियो। आफू त त्यो बेलामा दाइ र्‍याप भाइरल थिएन, तर एकदम माथि ग्रो भइरहेको थियो, अगाडि बढिरहेको थियो। तर अहिलेको कन्डिसनमा भाइरल छ, एकदमै भाइरल छ, तर ग्रो नै भएको छैन नेपालमा। नेपालमा र्‍याप सिन भनेको भाइरल भएको छ, तर चलि पनि रहेछ, तर माथि गएको छैन। यसमा चाहिँ कस्तो भने दाइ, अब अझै पनि हिपहप र्‍याप म्युजिक भनेको यो भन्ने अझै पनि मान्छेले बुझ्न जरुरी पनि छ, बुझाउन आर्टिस्टहरूले जरुरी पनि छ दाइ। जस्तै दाइ, इन्डियामा तपाईँ आफै हेर्न सक्नुहुन्छ, जुन बेलामा तपाईँको प्रपरली र्‍याप चलेको थियो नि नेपालमा, त्यो बेलामा इन्डियामा हिपहप सिन त्यति थिएन दाइ, थिएन त्यो बेलामा। तर अहिलेको कम्पेरिजनमा इन्डिया र नेपालको हिपहप सिन हेर्नुहुन्छ भने आकाश जमिनको फरक रहेछ। त्यहाँ के हुन्छ, त्यहाँ र्‍याप गीतलाई तपाईँको जे कुरामा नि, जस्तै नेपालमा र्‍याप गर्छु भन्दाखेरि फ्रीमा लिइँदैन दाइ। नेपालमा तपाईँको रिसर्च गर्दा पनि हुन्छ, नेपालमा एकदमै कम मात्रामा फिल्महरूमा पनि कम युज छन् र्‍याप म्युजिक। इन्डियामा प्रपरली धेरै तपाईँको 75%मा चाहिँ हिपहप म्युजिक चाहिँ फिल्मको केमा छ कि, त्यस्तो छ इन्डियामा। त्यो कारणले पनि अनि अब आर्टिस्टहरूले पनि बुझाउन जरुरी छ होइन। अब कति त अब समाज, अब हाम्रो समाज त अलिकति पुरानो शैलीको समाज छ नि त। त्यहाँ अब आर्टिस्टहरूले अलिकति आफूले पनि अब कति आर्टिस्टहरूले आफ्नो वेट पनि घटाइरहेको जस्तो लाग्छ होइन। आर्टिस्टको पनि पहिले जस्तो जुन बेलामा यम बुद्ध दाइको बेलामा जति सङ्घर्ष गरेर अगाडि बढेको थियो, अहिले चाहिँ त्यति छैन दाइ, धेरै कम छ।
एउटा जनरल पर्सेप्सन अलिकति गलत अथवा कमजोर हो कि, किनभने मान्छे धेरैले यो अब वेस्टर्न म्युजिकको हो, यो हाम्रो होइन भन्ने जनरल धारणा छ नि त होइन, एउटा त्यही होला। ठिक छ, किनभने अहिले त संसार त एउटा के भन्छ विश्वव्यापी उ भइसकेको छ, सबैले आफ्नो कल्चर सुन्ने हेर्ने त्यो छ। तर अब सायद एउटा ब्यारियर चाहिँ त्यो पनि हुनसक्छ।
त्यो पनि हो दाइ, मान्छेको सोच त्यो पनि हो।
होइन, त्यसपछि अब भनौँ न यसको स्टाइल डिफ्रेन्ट छ नि, अलिक फोएटिक स्टाइलको होइन, अब कपडादेखि लिएर अब यो त हाम्रो कल्चर होइन भन्ने छ। एउटा त्यो एउटा ब्यारियर हो कि जस्तो मलाई लाग्छ।
त्यो पनि हो।
अनि अब बुझाउन नसकेको कुरा त अर्को भइ नै हाल्यो, तर यसको मकसद चाहिँ मकसद, जुन यसको स्पिरिट छ, त्यो चाहिँ गलत होइन जस्तो चाहिँ मलाई लाग्छ है, होइन?
मकसद
किनभने यसले त सोसाइटीमा भएको विभेदलाई, छटपटीलाई, अन्यायलाई, होइन, के भएको हो भन्ने कुरा त बाहिर निकाल्ने काम गरिरहेछ नि त।
बाहिर निकाल्ने काम।
त्यो एउटा चाहिँ पाटो भयो। अब ऱ्यापरहरू, अब धेरै ऱ्यापरमध्ये तपाईँ एउटा ऱ्यापर हो, यङ होइन? तपाईँले खोजेको चेन्ज चाहिँ के हो त? आफ्नो सोसाइटीमा कस्तो होस् भन्ने खोजेको हो, ऱ्यापरले खोज्ने चाहिँ मेरो सोसाइटी, म बस्ने ठाउँ कस्तो होस् भनेर खोजेको?
मैले खोज्ने सोसाइटी, न मलाई मेरो सोसाइटी अमेरिका जस्तो चाहियो, न जापान जस्तो चाहियो, न कुनै। मेरो नेपाली समाज चाहिँ जस्तो एउटा नेपाली, ठेट नेपाली समाज हो, त्यस्तो चाहियो दाइ। जुन समाजमा चाहिँ तपाईँको विभेद नहोस्, बलात्कारको केसहरू नहोस्, होइन, यस्ता चिजहरू नहोस्। एउटा मैले दिन खोजेको दाइ, समाजमा एउटा पोजिटिभ भाइब दिन खोजिरहेको छु, होइन। मेरो समाज चाहिँ, मेरो समाज त्यो अमेरिकाको जस्तो यत्रो बिल्डिङ हुनुपर्छ, यो हुनुपर्छ, मैले कहिले भन्दै भन्दिनँ दाइ। मेरो समाज चाहिँ सबै मिलेर बसेको, तल सानो न ठुलो सानो नहोस्, होइन, सबै मिलेर बसेको, त्यस्तो टाइपको समाज खोजिरहेको छु दाइ मैले चाहिँ।
अनि यो मैले फेरि पनि सोध्दैछु, तपाईँले जति पनि गाइराख्नु भएको छ, मैले हेरेँ, हजुर, अहिले त्यो हेरेँ होइन, धेरै त्यो भएको छैन। जुन त्यो शब्दहरू चाहिँ सेलेक्सन गर्नुहुन्छ नि।
हजुर, हजुर, हजुर।
त्यो गर्दाखेरि चाहिँ तपाईँ होइन भित्र जे आउँछ त्यो हुन्छ कि, अथवा मैले यो अडियन्स ग्रुपलाई हेरेको उनीहरूले बुझ्ने हो, मतलब त्यसको प्रक्रिया के हुन्छ?
छुट्टै यस्तो दाइ, मैले चाहिँ मेरो मनमा कतिपय गीतहरू चाहिँ अब के को बारेमा लेख्ने भन्ने पनि हुन्छ।
मन लाग्यो मलाई।
जस्तै मैले रेपको बारेमा लेखेँ भने चाहिँ रेपको बारेमा मैले रिसर्च गर्छु दाइ पहिला, समाजमा कसरी रेप हुन्छ, कसरी भइरहेछ, समाजमा कस्तो घटना घटिरहेछ। जस्तै निर्मला पन्तको हत्याकाण्ड पनि थियो दाइ अगाडि, होइन, त्यो बेलामा पनि मैले लेखेको थिएँ गीत, होइन। त्यस्तै त्यस्तै गीतहरू जो समाजमा जे कुरा हामीले देख्यौँ नि, अब आफ्नो सङ्घर्षको कुराहरू त आफूले भएको त छुट्टै भयो, देखेको कुरा र आफूले आएको कुरा दुइटै लेखिन्छ दाइ गीतमा, दुइटै कुराबाट शब्द चयन गरेर लेखिन्छ।
मुख्यतः यो कवितात्मकलाई नै एउटा डिफ्रेन्ट बेसमा, डिफ्रेन्ट टोनमा गाउने नै भयो, होइन?
हजुर, हजुर।
अनि अहिलेसम्म गाएको गीतबाट चाहिँ एकदमै आफूलाई सन्तुष्टि मिलेको हुन्छ नि, अब हजुर। सर्जकहरू भनौँ न, सर्जकहरूलाई सबभन्दा बढी चाहिने चाहिँ एउटा आत्मसन्तुष्टि। यस्तो, यो चाहिँ मलाई एकदमै आनन्द लाग्यो र यो भन्ने त्यस्तो कुन लाग्छ?
एउटा छ दाइ, मैले मुगलान भन्ने गीत लेखेको थिएँ। त्यो गीत चाहिँ जुन परदेशिन बाध्य भएका युवाहरूको लागि लेखेको थिएँ दाइ मैले अगाडि नै, धेरै अगाडि लेखेको थिएँ। यो रिलिज पनि गरेको छैन मैले, रिलिज गर्ने क्रममा पनि छु दाइ।
त्यसको दुई लाइन जति केही भन्न
एकदम, एकदमै। यो गीत ती सम्पूर्ण युवाहरूको लागि जो बाध्यताले छटपटेर परदेशको भूमिमा रगत र पसिना बगाउन बाध्य छ। सूर्यको किरणसँगै निक्लेका सपनाहरू बाचा नै गरे अब सबै म पुरा गर्छु। सपना बोकी आएँ गरिबी टार्नलाई, मन यो चिसो सपना लागेकै ढल्नलाई, आवश्यकता पुरा गर्न रहर चाहिँ मर्दो रहेछ, गरिबीको जालमा परे उत्रिन गाह्रो भएको छ, त्यसैले त आउन बाध्य अर्काको ठाउँमा। त्यति नै दाइ।
कहिलेसम्म यो पब्लिक हुन्छ अब?
यो दाइ अब बिट सेलेक्सन गर्दैछु, रेकर्डिङको क्रम जारी नै छ, अहिलेसम्म छैन।
यो जुन अब शब्द चयन गरियो, एउटा लय पनि विकास गरिन्छ, त्यसपछिको प्रक्रिया चाहिँ के के हुन्छ? जस्तो अब सङ्गीतको कुरा होला, होइन, रेकर्ड के हुन्छ अलिकति?
यसमा चाहिँ दाइ अब हामी ऱ्यापरहरूको चाहिँ मेन के हुन्छ भने ऱ्यापमा चाहिँ हाम्रो चाहिँ मेन भनेको चाहिँ शब्द चयन नै हो दाइ। म्युजिक भनेको सङ्गीतकार छुट्टै हुनुहुन्छ, होइन? हामीले भनेको चाहिँ गीत लेख्ने नै हो, गीत लेख्ने, र्‍याप गाउने नै हो दाइ। म्युजिक भनेको बिट सेलेक्ट, बिट प्रड्युसर हुनुहुन्छ, उहाँले नै गर्ने हो सबै। हामीले चाहिँ गीत गाएर एरेन्ज सबै लय मिलाउनु चाहिँ हाम्रो काम हो।
अभ्यासको पनि जरुरी पर्छ।
एकदमै दाइ, एकदमै।
यो कसरी?
यो त धेरै गाह्रो छ नि दाइ। मेन भने त तपाईँको गीत लेख्नै गाह्रो भयो, शब्द चयन गर्नै गाह्रो हुन्छ। जस्तै अब जति पनि कुराहरू छ सङ्घर्षको बारेमा लेख्न पऱ्यो भने अब पोइम नै हो र्‍याप भने त, लेख्न धेरै गाह्रो छ दाइ। अब पोइमको बारेमा लेखेर जसरी पोइम एउटा अनकम्प्लिट हुन्छ नि, त्यसलाई कम्प्लिट बनाउने काम चाहिँ ऱ्यापले गर्छ कि, त्यस्तो हुन्छ।
अहिले हामीले र्‍याप मोस्टली हाम्रो नेपाली ऱ्यापरहरूले उठाइरहेको विषयहरू जस्तो विभेदको कुरा, राजनीतिक स्वेच्छाचारिता, भ्रष्टाचार, गलत शासन अथवा कुशासन, यो बाहेक अरू के के विषयमा हामीले र्‍याप बनाउनु पर्ने जस्तो देखियो अब?
हजुर। एकदम। र्‍याप बनाउनु त दाइ अनलिमिटेड छ नि। अब जस्तै ऱ्यापरको आफू कसरी लेख्छ उसले, उसले, मैले अघि नै भने नि त, र्‍याप अब आफ्नो भोगाइको बारेमा लेख्ने हो कि मनको भावना निकाल्ने हो। जस्तै सहरमा बसेको मान्छेले गाउँको बारेमा लेख्नै सक्दैन दाइ। जो मान्छे सहरमा जन्मेर हुर्केको हुन्छ नि, त्यो मान्छेले चाहिँ गाउँको बारेमा लेख्नै सक्दैन। आफूले जस्तो भोगेको छ त्यही बारेमा लेख्ने हो दाइ। तर र्‍यापले चाहिँ विभेदको बारेमा नै, मेरो उद्देश्य चाहिँ समाज परिवर्तन गर्ने हो, समाजको बारेमा लेख्ने हो। आफ्नो अब आफ्नो पर्सनल लाइफ हुन्छ, आफ्नो बारेमै लेख्ने हो नि र्‍याप भनेको।
अनि जस्तो यो र्‍याप यो जुन खालको विधा छ, यसले मैले सरस्वती हेर्दाखेरि चाहिँ युवाहरूलाई कुनै विषयमा सोच्न, एक्सप्रेसन गर्न एउटा चाहिँ सशक्त बनाइरहेको छ नि, इम्पावर गरिरहेछ होइन। मान्छेहरूले सोच्ने विभिन्न खालको विषयमा आफू आएको कुरा एक्सप्रेसन गर्ने पनि त।
हजुर।
कतिपय ठाउँमा चाहिँ सरकारले त्यसलाई रोक लगाएको पनि केस छ नि होइन, त्यो चाहिँ कस्तो लाग्छ?
एकदम। नराम्रो हो नि दाइ। र्‍याप म्युजिकले त आफ्नो अब समाजकै बारेमा बोले हो, जे छ त्यही बोल्ने हो नि त, नचाहिने कुरा त बोल्दैन नि त। जस्तै हामीले अब भ्रष्टाचारको बारेमा बोल्यो भने भ्रष्टाचार त भइरहेको बारेमा बोल्ने हो नि त। हामीले अब अरू ग्रहको चन्द्रमाको बारेमा बोल्ने होइन नि त, चन्द्रमा भएको कुरा बोले होइन, यहीँ हाम्रै समाजमा भएको कुरा बोल्ने हो नि त, सरकारको बारेमा। अब नराम्रो हो नि दाइ, त्यो एकदमै नराम्रो हो नि।
यसले चाहिँ युथहरूलाई, अब यसको थुप्रो अडियन्स भनेको त युथै हो नि होइन, पाएको मान्छेहरूले त यो र्‍याप सुन्छ जस्तो मलाई लाग्दैन।
त्यति सुन्दैन।
तपाईँको अनुभव के छ?
मेरो पनि अडियन्सहरू प्रायः यङ नै हो, तर मेरो नि गाउँघरमा त सुन्नुहुन्छ दाइ। मेरो चाहिँ सोच के हो भने जसरी र्‍याप चाहिँ यङ जेनेरेसन मात्र नभइकन सबैतिर सुनौँ है, सबैलाई सुन्ने एउटा शब्द चयन गरेर लेखौँ सबैलाई। मेरो एउटा अगाडि गीत थियो दाइ, आमा भन्ने गीत गराएको थिएँ मैले। त्यो गीतमा चाहिँ मैले ढाका टोपी र दौरा सुरुवाल लाएर र्‍याप बनाएको थिएँ।
ए।
अब ए मुद्रा लाउने स्वागी टाइपले बनायो भने त यङ जेनेरेसनले मात्र हेर्ने भए। ढाका टोपी लाएर दौरा सुरुवाल लाएर पनि मैले त्यो गीतमा गाउँदा चाहिँ धेरैबाट राम्रो प्रतिक्रिया आयो। उहाँले भन्नुहुन्थ्यो ऊ ढाका टोपी लाएर हेर्दाखेरि चाहिँ जस अलिकति ओल्ड मान्छेहरूले पनि हेर्न सक्ने कि बुढापाकाले पनि हेर्न सक्ने गीत चाहिँ थियो त्यो त।
त्यो जुन र्‍यापलाई हाम्रो नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली चालचलनमा ढाल्न सक्यौँ भने चाहिँ त्यसले अडियन्स चाहिँ धेरै तान्दो रहेछ।
तानिन्छ नि त यो र्‍याप। अब अघि नै हजुरले भन्नुभयो नि, यङ जेनेरेसनले सुन्ने हो। जसरी यो अलिकति दौरा सुरुवाल नेपाली कल्चरमा पनि जस्तै र्‍याप बनाउनु लाखे नाचको र्‍याप बनाउने होइन, दौरा सुरुवाल लाएर कल्चरिङवाला र्‍याप बनाएपछि चाहिँ जस अझै अडियन्स तान्न सकिन्छ दाइ, अलिकति ओल्ड मान्छेहरू पनि तान्न सकिन्छ।
र अब अर्को कुरा के गरौँ त?
हजुर।
यो 6 वर्षको दौरानमा
हजुर।
तपाईँसँग धेरै अडियन्सहरू पनि जोडियो होला, गाँसियो होला, उहाँहरूकोसँगको अन्तर्क्रिया हुने अवसरहरू पाएको छ?
एकदम दाइ। अहिले त धेरै पाइएको छैन दाइ। जस यत्रो बिचमा चाहिँ मैले जति पनि भेटिन्छ उहाँलाई चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ होइन, अझै गर्नुपर्छ भन्ने हौसला पाइरहेको छु। तर धेरैजनासँग त्यति बेला यसरी कुरा गर्ने आफ्नो कामको व्यस्तताले गर्दाखेरि त्यति नै गफ गर्ने अवसर नै भएको छैन।
तर अब हामी भनौँ न एउटा समाजलाई परिवर्तन गर्नको लागि एउटा पोजिटिभ भाइब्स दिनको लागि हामीले र्‍याप गाउँछौँ भन्ने जुन हामीले अब तत्कालै भनौँ न हाम्रो देशलाई, आफ्नो सोसाइटीलाई, आफ्नो फ्यामिलीलाई राम्रो बनाउनलाई चाहिँ कस्तो खालको ऱ्यापर चाहिँदो रहेछ?
यस्तो दाइ, ऱ्यापर त सबै एउटै हुन्छ, अब सबैले एउटै शब्द चयन गरेर लेख्ने होइन। जुन र्‍यापमा चाहिँ यस्तो उद्देश्यले लाग्नु परेको जुन मेरो र्‍यापले चाहिँ समाजमा एउटा परिवर्तन ल्याउनुपर्छ, समाजलाई म्यासेज दिनुपर्छ भन्ने टाइपको ऱ्यापर चाहियो कि। ऱ्यापरले मात्र समाज परिवर्तन गर्ने होइन होइन, समाज परिवर्तन गर्न सबैको भूमिका अपरिहार्य छ। त्यसमा पनि ऱ्यापर अब गीत सङ्गीत भनेको त झन् समाजलाई एउटा मान्छेलाई चेतना दिन सबैतिर गर्नुको लागि एकदम ठुलो भूमिका खेल्छ होइन। जो समाज परिवर्तन गर्ने, समाजको बारेमा बोल्ने ऱ्यापर चाहियो दाइ होइन। जुन जस्तै मैले एउटा बलात्कारको बारेमा गीत गाएँ भने चाहिँ मेरो गीत सुनेर चाहिँ कसैले ओ यो रेप भनेको चाहिँ नराम्रो है, गर्नु नहुने रहेछ भन्नेवाला छाप पार्ने एउटा गीत चाहियो, ऱ्यापर चाहियो, कलाकार चाहियो दाइ। त्यस्तै टाइपको ऱ्यापर चाहिन्छ।
अब मुख्यतः मलाई त भनौँ न विषयहरू विषय हामीले नेपालको भलो, नेपालको उन्नति होइन, नेपाली सोसाइटी राम्रो होस् भनेर गाउने हो नि त। अहिले हाम्रो सोसाइटीलाई गिजोरिरहेको एउटा ऱ्यापरको आँखाले हेर्दाखेरि यो यो कुराहरू चाहिँ गलत अभ्यासहरू भइरहेका छन्, यस्तो विषयमा ऱ्यापर हुनुपर्छ भनेर एउटा सूचीबद्ध गर्न पाउनुभयो भने के के विषय चाहिँ आउँछ?
हजुर। मतलब चाहिँ कस्तो?
यो मैले भन्नु खोजेको चाहिँ
हजुर।
ऱ्यापरको विषय भन्छ नि, अघि हामीले कुरा गऱ्यौँ, जुन भुक्तभोगी छ त्यसले मात्रै बढी आउँछ भन्ने भयो, तर सोसाइटीको परिवर्तन गर्ने हो भने त सबै विषय कुन कुन विषयहरूले हाम्रो नेपाललाई पछाडि धकेलिरहेको अथवा विभेदकारी बनाइरहेको अथवा तपाईँलाई चाहिँ अन्याय महसुस गरेको के के त्यस्ता विषयहरू छन् जस्तो एउटा ऱ्यापरको आँखाबाट हेर्दाखेरि?
विषय, हजुर। धेरै छ नि दाइ, जाति विभेद पनि छ एउटा एकदमै। अब वर्जित गरेको छ नि दाइ, गरेर यस्तो रहेछ दाइ, कति कुराहरू कानुनले वर्जित गरेर मात्र नहुने रहेछ नि दाइ, मान्छेको सोच परिवर्तन नहुन्जेलसम्म केही नहुने रहेछ।
कानुनले चाहिँ यसलाई वर्जित गरिसकेको छ।
समाज अब यस्ता कुराहरू चाहिँ यस्ता विभेदहरू हरेक विभेदहरू अन्त्य हुनलाई चाहिँ मान्छेको सोच परिवर्तन नभई हुँदैन दाइ। मेन कुरा त तपाईँको जस्तो जे भए पनि एउटा मेरो म ऱ्यापरको एउटा नजरबाट चाहिँ समाज राष्ट्र परिवर्तन गर्ने चाहिँ सोचमै परिवर्तन आउनुपर्छ मेन कुरा।
अघि हामीले त्यो विषय भन्दा नि के के विषय छन्, एउटा जातिगत छुवाछुत अथवा विभेद अझै छ, होइन, अरू के के त्यस्तो विषय तपाईँ अब ऱ्यापरको आँखाले हेर्दाखेरि चाहिँ के के देखिन्छ?
अझै छ एकदमै। छ नि दाइ, धेरै छन्। तपाईँको बलात्कार छ होइन, बलात्कार झन् मेनै भइहाल्यो, जातीय छुवाछुत भयो, अब तपाईँको भ्रष्टाचार भयो, यस्ता धेरै छन् दाइ, लिस्ट बनाउने हो भने धेरै छन्।
तर अब एज अ सागर सुनार त्यति धेरै लिस्ट मध्येमा मेरो प्राथमिकता अथवा मलाई बढी इन्ट्रेस्ट लाग्ने र मैले कन्ट्रिब्युट गर्न सक्ने एरिया यो यो हो भनेर भन्नु पऱ्यो भने चाहिँ?
हजुर। मेरो त त्यही जाति विभेद र रेप नै हो दाइ मेन त, त्यो भ्रष्टाचार, यो तिनवटा कुरा चाहिँ एकदमै हट्नै पर्छ भन्छु कि एउटा समाज परिवर्तन हुनको लागि चाहिँ। त्यस्ता त धेरै छन् नि दाइ, लिस्टबद्ध गर्ने हो भने त सयौँ धेरै छ, समाजलाई एउटा परिवर्तन हुनबाट रोक्ने कुराहरू धेरै छन् दाइ।
अनि यो मामलामा हाम्रो नेपाली युवा समाजले कसरी त्यसलाई कम गर्नलाई कसरी भूमिका खेल्न सक्छन् त?
यसमा दाइ मेन कुरा त मेरो फर्स्ट अफ अल त मेरो भूमिका भनौँ दाइ होइन, अरू अब के के भूमिका छ सबैले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ होइन। मेरो भूमिका चाहिँ मैले गीत सङ्गीत मार्फत रोजेकै यही कारण मैले यस्ता कुराहरू हटाउनलाई मैले रोजेँ हुँ होइन। मेरो भूमिकाबाट चाहिँ मैले मेरो गीतबाट मेरो शब्दबाट चाहिँ समाजका नराम्रो कुराहरू हटाउनलाई चाहिँ भूमिका खेलिरहेको छु। र मैले धेरै नै साथीहरूलाई मैले चाहिँ एउटा दाइ फेसबुकमा एउटा ग्रुप बनाइरहेको छु दाइ। जो ग्रुपबाट चाहिँ एउटा जनचेतनाको कार्यक्रम गर्ने, जस्तै मेरो स्कुल स्कुलमा जस्तै हरेक विधाहरू हुन्छ नि, जस्तै मैले यो महिनावारी हकको बारेमा नि बोलिरहेको हुन्छु दाइ, कि बारेमा नि बोलिरहेको हुन्छु। अनि रेपको बारेमा चाहिँ एउटा ग्रुप बनाउने, अनि ग्रुप बनाएर चाहिँ एउटा स्कुलमा जाने, रेप भनेको चाहिँ के हो, बलात्कार भनेको चाहिँ के हो, यसलाई कसरी हटाउन सकिन्छ भनेर चाहिँ एउटा जनचेतना जगाउने एउटा प्रोग्राम चाहिँ बनाउन लागिरहेको छु दाइ। त्यसको लागि चाहिँ मसँग अलिकति मिलिरहेको छैन, ग्रुप मिलिरहेको छैन, त्यस्तो भूमिका चाहिँ खेल्नलाई म एकदम इच्छुक भइरहेको छु दाइ।
अनि यो अलिकति नयाँ विधा होइन, यङ मान्छे मान्छेहरूलाई कन्भिन्स गर्न अथवा मैले यो गर्दैछु यस्तो भनेर कसैलाई त भन्नु पऱ्यो नि।
हजुर। एकदम हो नि।
उहाँहरूबाट चाहिँ तपाईँले कस्तो खालको रियाक्सन अथवा चाहिँ कोअपरेसन पाइरहनु भएको छ?
मैले दुई चारजनालाई चाहिँ कुरा राखेको थिएँ दाइ यसको बारेमा। यसको बारेमा चाहिँ मैले के गर्ने भने जस्तै हाम्रो गाउँपालिका वडा कार्यालयसँग चाहिँ सम्पर्क गरेर गर्न सकिन्छ कि भनेर मैले कुरा गरिरहेको छु। यो कुरामा त सबैले हातेमालो गर्नुहुन्छ दाइ, सबैले गर्नुपर्छ भन्नु भएको छ। अब सुरुवात गरौँ, के हुन्छ हेरौँ, अब गर्न कोसिस गरिरहेको छु, अब गर्नुपर्छ त्यति नै।
यो स्ट्रगलको कुरा गर्दाखेरि जस्तो काठमाडौँमा जो पनि भनौँ न अधिकांश अब नेपालको 77 जिल्ला, धेरै 77 जिल्लाको मान्छे छन् यहाँ आएर केही गर्न खोज्ने होइन, त्यो एउटा परिपाटी छ नि त। कस्तो खालको सङ्घर्ष चाहिँ हामीले गर्नुपर्ने रहेछ त तपाईँको अनुभव सुनौँ।
मेरो
लेरुदेखि नेपालटार तारकेश्वर यहाँ आएर बस्दाखेरि यो र्‍याप जानराको जुन म्युजिक छ यसलाई इस्टाब्लिस गर्न, यसमा आफू आबद्ध हुन र एउटा क्रिएसन बाहिर तपाईँले कस्तो खालको भोगाइ भोग्नुभयो, तपाईँको सिकाइ के छ?
तारकेश्वर। म दाइ जब म 73 सालमा काठमाडौँ आएँ, त्यसपछि मैले मूर्ति काम गरेँ। मूर्ति काम गर्दै गर्दाखेरि पढ्दै मूर्ति काम गर्दै एकदमै गाह्रो थियो सङ्घर्ष। म फर्स्ट त गुवाकोटमा बस्थेँ, गुवाकोट प्रभात कलेजबाट मैले +2 गरेँ। त्यहाँ पढ्दाखेरि यस्तो समय पनि थियो दाइ, त्यति बेलामा मसँग पैसा नभएर म टुर पनि जान पाएको थिइनँ दाइ। सङ्घर्ष, अब म्युजिक पनि गर्न पऱ्यो, त्यसपछि पढ्नु पनि पऱ्यो होइन, धेरै गाह्रो थियो त्यो बेला। त्यहाँबाट त्यसपछि मैले रेस्टुरेन्टमा पनि काम गरेँ दाइ।
रेस्टुरेन्टमा भाँडा माझ्ने सुद्धा काम गरेँ मैले। त्यसपछि +2 गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ म नेपालटार आएको दाइ। धेरै सङ्घर्ष गरेँ दाइ लाइफमा। तर त्यही लाइफको अर्थ त्यही रहेछ दाइ, सङ्घर्ष रहेछ नि त, होइन? त्यो कतिपय त अब जे हुन लेखेको छ त्यही हुन्छ भन्ने पनि छ है, त्यही हुँदो रहेछ। धेरै घाँसे किस्मत भन्छ नि, त्यही भन्छ। त्यो धेरै सङ्घर्ष मान्छेले चाहिँ मेन कुरा चाहिँ दाइ सङ्घर्ष गर्न चाहिँ छोड्नु नहुने रहेछ। लाइफ भनेकै त्यही त हो नि दाइ, सङ्घर्ष हो है।
कर्मबाट।
एकदम एकदम। म चाहिँ फेरि कर्ममा एकदम विश्वास गर्ने मान्छे दाइ। भाग्यमा नि विश्वास गर्नुपर्छ भन्छु भन्न त होइन, तैपनि म कर्ममा एकदमै विश्वास गर्छु दाइ। र मान्छेले सङ्घर्षै ठुलो कुरा रहेछ दाइ। सङ्घर्ष धैर्य गरेर सङ्घर्ष गर्न सक्यो भने लाइफमा धेरै अगाडि बढिन्छ।
यो ऱ्यापरहरूकै बिचमा चाहिँ प्रतिस्पर्धा कतिको हुन्छ?
हुन्छ नि दाइ, छ त, एनटिएफ छ, रबार छ, धेरै हुन्छ दाइ। छ, यस्ता प्रोग्रामहरू नै आइरहेछ। तर म चाहिँ आबद्ध भएको छैन। म चाहिँ खासमा पोइट्री ऱ्यापर भएको कारणले ब्याटलतिर चाहिँ गएको छैन। ब्याटल र्‍याप भन्छ त्यसलाई, कम्पिटिसन गर्नलाई त ब्याटल गर्नु पऱ्यो।
यो स्टेज सोहरू हुन्छ नि, स्टेज पर्फर्महरू, त्यस्तोमा चाहिँ तपाईँसँग कसरी मान्छेले अप्रोच गरेर आइपुग्छ?
यस्तो कतिपय चिनजानबाट नै आउँछन् दाइ, कतिपय अब फेसबुकमा फ्रेन्डहरू पनि हुन्छन्, अनि आयोजकहरूसँग कुराकानी हुन्छ, अनि त्यही कारणले नै जोडिन्छ। जे होस् त्यही फेसबुकबाटै हो जोडिनु त।
बढी।
हजुर हजुर।
फाइनेन्सियली चाहिँ के हुन्छ? मलाई चाहिँ एकदमै त्यो इन्ट्रेस्टिङ लागेको के, किनभने हाम्रोमा त अब यो गीत साहित्य सङ्गीतभरि त अझै पनि लो प्रायोरिटीमा छ होइन, अब
कमर्सियल छैन।
कमर्सियलै चाहिँ नभनौँ, तर एटलिस्ट एउटा रेम्युनेसन दिने छैन, उसको पारिश्रमिक उसलाई हुन्छ नि।
एकदमै दाइ।
त्यो चाहिँ के छ, कस्तो छ?
त्यो म चाहिँ दाइ, मैले चाहिँ खासै त्यस्तो स्टेजहरूमा गएर त्यस्तो बिना पैसा लिँदिनँ दाइ। कतिपय दाइ कस्तो हुन्छ भने चिनेकै मान्छेहरू हुनुहुन्छ, अनि ल आउन यहाँ प्रोग्राम गर्नु पऱ्यो भन्ने फर्स्टमा चाहिँ मलाई कस्तो लाग्छ भने दाइ, आफूलाई अब फेम पनि कमाउनु परेको छ, पैसा पनि कमाउनु परेको छ। त्यो दुइटा त एउटा मात्र तपाईँको आफ्नो फेमको लागि त पैसै भनेर हिँडेर भएन नि त। अब स्टेजमा गयो भने कति मान्छेले चिन्नुहुन्छ, कतिजना मान्छेसँग चिनजान हुन्छ, थोथोरै गरेर अगाडि बढ्ने हो नि त। फाइनेन्सियली त त्यति पनि हुँदैन दाइ, थोथोरै हुन्छ, त्यस्तो पनि हुँदैन।
त्यही भनाइ चाहिँ लक्ष्मी र सरस्वती एकैचोटि आउँदैन।
एकदमै।
कि लक्ष्मी पहिला आउँछ नि कि सरस्वती आउँछ नि भन्ने यत्र पाका मान्छेहरूले भनेको होइन, त्यो हिसाबले हो।
मान्यता छ।
खैर अब के छ आगामी दिनमा यो र्‍यापमा जुन खालको एउटा पर्सेप्सन छ हामी नेपालीहरू समुदायमा, यङ पिपुलले त डेफिनेटली मन पराएको छ, तर यसलाई चाहिँ एउटा समाजको परिवर्तनकारी म्युजिक अथवा जेनरा बनाएर लानलाई के गर्नुपर्छ जस्तो लाग्छ त?
यसलाई चाहिँ मेन कुरा भनेको चाहिँ जस्तै विदेशमा हेर्नुहुन्छ भने विदेशमा जसरी हामी स्कुल पढ्छौँ त्यस्तै हिपहपको नि पाठशालै छ क्या दाइ विदेश देशमा। जस्तै हिपहपको चाहिँ मैले चाहिँ हिपहपलाई अगाडि लानको लागि, हिपहप म्युजिकबाट अगाडि बढ्नुको लागि चाहिँ एउटा हिपहप एउटा विदेशी कल्चर भएको कारणले खासै एक्सेप्ट चाहिँ गर्न गाह्रो हुँदो रहेछ नेपाली समाजमा दाइ, होइन? मैले चाहिँ एउटा स्कुल जस्तो स्थापना गर्न सकेँ भने हिपहप म्युजिकलाई माथि लान सकिन्छ जस्तो लाग्छ है।
अब हिपहपलाई नेपालमा चाहिँ नेपप भन्दो रहेछ होइन?
नेपप।
नेपप भन्दो रहेछ
होइन, यो ग्लोबली रूपमा हिपहपै भनेर चिनिन्छ।
नेपालमा नेपहप है?
चाहिँ नेपप भनेर चिनिन्छ। नेपहप।
नेपहप।
हजुर।
अनि गीतहरू त्यही युट्युबमा अझै पनि।
हजुर हजुर।
तर अब त्यही हो, मूल कुरा चाहिँ अब यो वेस्टर्नको हो, यो यङ पिपुल टार्गेट हो त्यो चाहिँ। तर अब हामीले भनौँ न हाम्रो सोसाइटीको गीत, यहाँको विभेद, यहाँको भ्रष्टाचार, यहाँको कुशासनको कुराहरू त्यसमा व्यापक उठाउने हो भने त त्यसमा मान्छेको एउटा विश्वास त बढ्छ।
एकदम एकदमै दाइ, त्यही हो दाइ। त्यही भएर समाजका कुराहरू बोलेर अब अहिले त दाइ नेपालमा दयनीय अवस्था छ नि त दाइ।
त्यस्तो लाग्छ?
एकदमै छ दाइ।
के?
अब छ नि दाइ, कति हजारौँ लाखौँ युवाहरू परदेशी रहेछन्, छैनन्? त्यही पनि एउटा त्यसको बारेमा पनि गीत बनाउन सकिन्छ है। अहिले जुन मैले भनेँ नि त्यो बारेमा नि मैले गीत बनाउँदैछु। अगाडि किसान भन्ने पनि बनाएको थिएँ मैले, होइन? बनाउन सकिन्छ दाइ, गर्न सकिन्छ। तर दयनीय भने धेरै अवस्था कमजोर छ दाइ नेपालमा धेरै। त्यसको लागि मेरो तर्फबाट चाहिँ मैले गीत सङ्गीतबाट गइरहेको छु दाइ, होइन? त्यस्तै गरेर पनि अब माथिल्लो लेभलमा पनि भइदिए एकदमै राम्रो हुन्थ्यो।
अब तपाईँ एउटा युवा, धेरै युवाहरू त अब अहिले देशमा छैन, बसेर बाहिर काममा अथवा भनौँ गएका छन्।
एकदमै।
तपाईँ अब एज अ ऱ्यापर म पनि जाउँ जस्तो लाग्छ?
मलाई छैन दाइ, सोचै छैन। तर अगाडि मैले पासपोर्ट चाहिँ बनाएको थिएँ दाइ कि अब फेरि के गरेँ, अब फ्याट अब गीत सङ्गीतबाटै कामलाई अब कन्सर्टतिर विदेश जानु पऱ्यो भने त पासपोर्ट चाहियो, त्यो कारणले मैले पासपोर्ट। तर विदेशै जान्छु भन्ने उद्देश्यले चाहिँ अब एज अहिले 27-28 वर्ष भइसक्यो, अब अहिलेसम्म विदेश जाने सोच छैन, अब त के होला कि बिग्रा।
त्यो भाषागत रूपमा हाम्रो नेपाली जुन हिपहप र्‍याप गाउँछ नि, भाषागत रूपमा चाहिँ नेपालीमा मात्रै हो, अरू अरू भाषामा पनि बनेको छ?
र्‍याप छ त, नेवारीहरूमा छ नि।
नेवारीमा छ?
छ, र्‍याप छ। जुन भाषामा पनि तपाईँको तामाङको पनि छ नि, धेरै भाषामा छ।
नेवारी छ, तामाङ छ, नेपाली छ।
नेपाली छ, अरू पनि होला दाइ, टन्नै छ।
त्यो सुरु भएको छ?
सुरु भएको छ अहिले त दाइ। अहिले त तपाईँको र्‍यापलाई पनि वेस्टर्न कल्चर मात्र होइन है, हाम्रो पनि कल्चर फ्युजनको गरेर गरिरहेको छ दाइ, धेरै छ यता।
फ्युजनको अनि अहिले लेटेस्ट केही बनाएको र्‍याप यस्तो हामीले?
त्यसले अगाडि अब एउटा सिटामोल भन्ने गीत चाहिँ बनाउँदैछु दाइ। त्यसको लागि चाहिँ अडियो पनि फाइनल भइसक्यो। अब सुटिङ चाहिँ मेरो शनिबार सुटिङ छ।
यही शनिबार?
यही शनिबार सुटिङ छ। सिटामोलको लागि गर्दैछु दाइ तयारी।
केही छ त अरू हामीले आज कुरा गर्नु छुट्याएको चाहिँ? किनभने अब टि-पोडकास्टमा त हाम्रो के अरे साह्रो भने धेरै फलो गरेको होइन, इन्ट्रेस्ट पनि राखेको, त्यहाँ गएर यस्तो भन्न पाए हुन्थ्यो भन्ने कुनै कुरा मैले नसोधेको अथवा छुट्याएको केही छ भन्नु प्लिज।
हजुर। फर्स्ट अफ अल त दाइ हजुरलाई धेरै धेरै धन्यवाद, इन्भाइट मी है, धेरै धन्यवाद मेरो मनको कुराहरू अब यहाँ व्यक्त गर्न पाएकोमा। जस्तै अब हिपहप म्युजिक भनेको के हो त, कतिले बुझ्नु भएको छैन होइन। हिपहप म्युजिकलाई हेर्ने नजर पनि एकदमै फरक छ दाइ होइन। यो अहिले पनि यही विषयमा कुरा गरेँ, वेस्टर्न कल्चर भन्ने टाइपको छ। म चाहिँ के भन्छु भने कल्चर संस्कृति भनेको हामीले जहाँ पनि युज गर्दा फरक पर्दैन दाइ। त्यसले चाहिँ हामीलाई पोजिटिभ चाहिँ त्यो हामीले गरेको कामले चाहिँ सबैतिर पोजिटिभ भाइब दिनु पऱ्यो, पोजिटिभ मेसेज दिनु पऱ्यो। कल्चर जहाँको युज गर्दा फरक परेन। सबैजनालाई टि-पोडकास्ट हेरिदिनु होला, सबैजना माया गरिदिनु होला होइन। जे भनौँ न मनको कुराहरू बोल्न पाइयो। दाइलाई धेरै धेरै धन्यवाद। सबैले सब्सक्राइब पनि गरिदिनु होला।
ओके, मैले भन्नुपर्ने कुरा सागर भाइ हो। ल, thank you so much for हाम्रो डिस्कसन। पछि पनि अरू कुनै स्पेसल हुन्छ नि, त्यो अहिले 6-7 वटा गीत भन्यो होइन?
हजुर।
कुनै एउटा गीतमै फोकस भएर अलि पछि त्यो विषयको चयन, त्यसले पारेको प्रभाव होइन, त्यसको रिच सबै अलिक डिटेलमा कुरा गरौँ। मलाई चाहिँ अझै पनि आज बिहान पनि यो पोडकास्ट बनाउनुभन्दा अगाडि के सोचिरहेको थियौँ, ठिक छ, हिपहप मकसद नराम्रो छैन हुन्छ, यो बाहिरको कल्चर हुँदै लाग्यो। म के सोचिरहेको थिएँ भने हाम्रो रत्यो देउडा इभन परम्परागत पहिला त्यो गीतहरू चाहिँ अमेरिकामा होइन, तपाईँको युरोपमा त्यो गीत चाहिँ उनीहरूले कहिले गाउला है जस्तो लाग्छ नि मलाई।
एकदम दाइ, तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम राम्रो हो दाइ। जस्तै हाम्रो हिपहप म्युजिक विदेशबाट यहाँ भित्र जसरी भित्रियो त्यसरी हाम्रो कल्चरहरू पनि उता लान पाए कसरी कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मलाई पनि लाग्छ दाइ। अनि मलाई चाहिँ कस्तो भने दाइ, हिपहप र्‍याप म्युजिक चाहिँ अब इङ्ग्लिसबाट त अलरेडी छ नि दाइ, इङ्ग्लिसबाट गाउने विदेशमा छन्, तर हामीलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने मैले अब या रङ भनौँ या राइट भनौँ, मैले लोकदोहोरीहरू चुनिनँ गर्नु, मलाई जुन एउटा दिमागमा त्यो जुन घटना प्रभाव पऱ्यो मैले हिपहप म्युजिक रोजेँ। जस्तै हिपहप म्युजिक चाहिँ मैले दौरा सुरुवाल लगाएर नेपाली भाषामा म विदेशसम्म लान सकौँ भन्ने चाहिँ मलाई लाग्छ दाइ। त्यो गर्न पाए कति राम्रो हुन्थ्यो होला होइन। हरेक म्युजिकहरू के र्‍याप मात्र नभइकन जस्तै हजुरले भन्नुभएको जस्तै देउडा, दोहोरी, त्यो मलाई अहिले पनि याद आउँछ दाइ। गाउँघरमा हामी सानो सानो हुँदाखेरि यति हेर्न जान्थ्यौँ दोहोरी है। अनि मलाई गाउँघरमा पनि भन्नुहुन्छ कि कहाँ अनि यो दोहोरीमा सुनेर हुर्केको मान्छे कहाँबाट गाना यार त लागिरहेको कसरी लाग्यो भन्ने। अनि अब मलाई चाहिँ त्यसको रिसर्च गर्दाखेरि चाहिँ दाइ हिपहप म्युजिक भनेको त एउटा विभेद हटाउनलाई अन्यायमा बोल्ने आवाजबाट सुरुवात भएको हो नि त दाइ त्यो। रत्युलीमा त बोल्ने कसरी बोल्ने भनौँ न, समाजको बारेमा बोल्नु गाह्रो हुन्छ, त्यो छुट्टै टाइपको विधा हो नि त, रमाइलो गर्ने, मान्छेलाई खुसी दिने। मलाई चाहिँ दिमागमा झ्याट्टै त्यही कुरा प्रभाव भएको चाहिँ मैले हिपहप म्युजिक रोजेँ हो कि खासमा।
यसले मकसद मूलतः यसले चेन्ज खोज्ने आर्टको एउटा फर्म नै हो।
एकदम। फर्म नै।
हिपहप जे र्‍याप हो, ग्राफिटी र ब्रेक डान्स डिफ्रेन्ट भयो नि त, त्यो एउटा ट्रेडिसनल फर्मलाई यसले ब्रेक गरे।
जसरी ब्रेक गरे, त्यही।
ब्रेक नि किन गर्यो भन्दाखेरि एउटा सोसाइटीको न्यायको लागि न्याय हो त। हामीले राम्रो कुरा लियौँ न, राम्रो कुरा लियौँ होइन, हाम्रो कल्चरमा त्यसलाई कस्टमाइज गरौँ होइन, हाम्रो ठाउँमा त्यो हुँदाखेरि त अब अहिले त वर्ल्ड त एउटा गाउँ जस्तो भइसक्यो नि त। एकदमै। यसको कल्चर त्यसको कल्चर हुने, तर म्युजिकको, आर्टको त कुनै जियोग्राफीको सीमा नै यो कुरा चाहिँ वास्तवमा अब ऱ्यापरहरूले पनि अलिकति भन्नुपर्छ त्यस्तो खालको गीतहरूले।
छैन नि दाइ, कुनै भाषा। एकदम, एकदमै दाइ, एकदमै।
जस्तो लाग्छ कि मलाई।
हो, तपाईँ भन्ने कुरा एकदम ठिक हो दाइ। भन्छ नि, कलाकार कुनै देशको हुँदैन, होइन, कुनै भाषाको हुँदैन, कुनै संस्कृतिको हुँदैन, होइन, सबैको हो नि त। त्यही हो दाइ।